शुक्रबारको दिन फिल्म लाग्छ भने त्यो दिन हलमा ल्याइदिने हो। नाम यतिसम्म उच्चारण गरेको हुन्छ मिडियाले कि त्यो नामलाई इस्टाब्लिस गरेर त्यो दिन एक दिन या दुई दिन भनौँ हलसम्म त्यसले ल्याउने काम गर्छ। त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ, तपाईँहरूको क्रिएसन बोल्नुपर्छ। त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ। हाम्रो स्लोगन नै छ कि हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। यसर्थ हामी पनि छौँ, हामी प्रतिपक्षमा छौँ, तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ।
त्यो चलाउनु नपरोस्।
त्यस कारणले गर्दाखेरि प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ नै। आज शुभकामना मन्तव्य दिँदाखेरि तपाईँ उपस्थित भएको थिइस्, अतिथि आएको थिइस्, तैँले चाहिँ भन्न पाउँदैनस् भन्ने चाहिँ तपाईँहरूले पाउनुहुन्न। अब लाज शरणम वास्तवमा युनिक नाम छ र यो नामको पछि के लुकेको छ भने रहस्य छ, हास्य त छ नै, किनकि विधै यही हो, तर यसको पछाडि व्यङ्ग्य ठुलो लुकेको छ। मलाई लाग्छ यदि यो नाम कसैलाई नेपालमा सुट हुन्छ भने त्यो हाम्रा नेताहरूलाई हुन्छ। मलाई लाग्छ यसको विषयवस्तु हाम्रा नेताहरूप्रति लक्षित भएको हुनुपर्छ कि लाज शरम त्यागेपछि मात्रै नेता हुन्छ अरे। त्यो विषयवस्तु कहीँ कतै मिल्छ कि जस्तो लाग्छ मलाई। अग्रिम शुभकामना।
मिल्यो मिल्यो।